लागेको सत्य हो।
आज एउटा कार्यक्रममा कुलमानजी र म सँगै थियौँ झन्डै 2 घन्टा।
हो।
हामी अब कुर्सी पनि सँगसँगै भएको हुनाले एउटै फ्रेम आछ होला होइन, कुरा धेरै भएको छ।
एउटै फ्रेममा फोटो तस्बिर आयो बाहिर।
संयोगले ती कुराहरूबारे सभापतिलाई पनि अलिकति जानकारी दिने मौका पाएको थिएँ।
हजुर।
सो हामी मिल्नै पर्छ भन्नेमा हाम्रो सैद्धान्तिक सहमति छ होइन, सैद्धान्तिक सहमति छ। र अब त्यो आजै हुन त व्यवहारिक रूपले सम्भव नहोला, तर निर्वाचन अगाडि हामी एउटै मैदानमा आउँछौँ। त्यसका विधि के हुने हुन्, कसले के पद लिने हो, कतिजना सांसद कोबाट आउने हो, हाम्रो इच्छा चाहिँ त्यतातिर धेरै ध्यान नदिउँ होइन, बहुमत ल्याउनु पर्यो, राम्रा मान्छेहरू जोड्नु पर्यो होइन।
छैन।
र राजनीतिक भने यस्ता रहेछन्, राजनीति गर्ने शैली यस्तो रहेछ भन्ने जुन पस्या छ नि जर त्यो जम्मै हामीले चकनाचुरै पार्नुपर्ने छ क्या। नयाँ शैलीको, नयाँ पात्र, नयाँ प्रवृत्ति सहितको राजनीति गर्नका लागि चाहिँ त्यसरी जाउँ न। हाई प्रिन्सिपल्स भन्छन् नि, उच्च सिद्धान्तहरूबाट तल गयो भने अनि सबै कुरा चाहिँ ठाउँमा आउँछ भन्ने हाम्रो बुझाइ
यो बिचमा रविजीसँग कुरा भयो आज के यस विषयमा?
सरकारबाट
अब
होइन। उहाँको भनाइ के छ भने अब त अति नै भयो, भित्र बसेर बाहिर बसेर नेगोसिएसन हुन गाह्रो हुन्छ होइन। त्यसैले हामी खुला राजनीतिका हिमायती हौँ र यसमा मैले अब गर्नुपर्ने जति ब्रिफिङ
अनिलजी म दिन्छु तपाईँलाई।
जस्तो उसो भए त्यो अब पूर्व मान्य एमालेकै एकजना प्रभावशाली नेताले नै एउटा अन्तर्वार्तामा रविमाथि हामीले प्रतिशोध साधेकै हो भन्ने खालको यो प्रतिक्रिया बाहिर आइरहेको छ। जनता जान्न चाहन्छ कार्यक्रममा, यो यहाँले कतिको हेर्नुभयो भएन?
मैले हेर्न पाइनँ। फेरि ती अब आजकल सबै नेताहरूलाई अङ्ग्रेजीमा एउटा भन्छन् क्या, त्यो कसैले तुच्छ क्षुद्र कमेन्ट गर्यो भने त्यसको प्रत्युत्तर दिनु भने त्यसलाई डिग्निफाई गर्नु भनेर क्या, त्यसलाई महत्त्व दिनु भने जस्तै कतिपय टिप्पणीहरू चाहिँ यो औसत नेताहरूले गर्ने, त्यसमा जवाफ दिँदाखेरि उनीहरूको त्यो आवश्यकताभन्दा बढी भाव हुनाले त्यो धेरै चाहिँ टिप्पणी पनि नगरौँ जस्तो लाग्छ।
यो अब स्वीकार गर्ने बाटोमा।
त्यो मैले सुनेको छैन। हाल्नुभयो होइन, मैले जवाफ पनि दिएको थिएँ, त्यो पूर्णत गलत हो होइन। साथीहरू आत्तिरहेका छन्, स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने त्यो एक रौँ एक इन्च पनि कुनै गुन्जाइस छैन। बरु गोर्खा तनाउतिर मकै गोडेर बसिएला भनेर भनेको छु नि, त्यसैले उत्तर त्यही हो। ल अहिलेलाई यति भयो, धेरै धेरै धन्यवाद।
साथीहरू मेरो खिचा होला। मेरो खिचा, मेरो
यो खसे कस्तो हो?
साथीहरू मेरो खिचा।